सबैजनालाई नमस्कार। भिडियो सुरु हुनुभन्दा अगाडि आज म तपाईहरुलाई फेरि पनि अनलाइन गेमिङ प्लेटफर्मको बारेमा बताउँदैछु। साथीहरु, त्यो प्लेटफर्मको नाम हो मस्टबेट। मस्टबेट चाहिँ अहिले आफूले आफूलाई एकदम भरपर्दो अनलाइन गेमिङ प्लेटफर्म बनाउन सफल भइसकेको छ। म तपाईहरुलाई विशेष रूपमा अनुरोध गर्दछु कि तपाईहरु पनि मस्टबेटमा विभिन्न गेमहरू खेल्नुहोस् र पैसा कमाउनुहोस्। मस्टबेटमा the aviator, live casino, त्यस पछाडि फुटबल, बास्केटबल जस्ता गेमहरूमा प्रेडिक्ट गरेर पनि पैसा कमाउन सकिन्छ। लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तुरुन्तै रजिस्टर गर्नुहोस् र पैसा कमाउने अवसरलाई नगुमाउनुहोस्। र साथीहरू, एउटा कुरा याद गर्नुहोला, रजिस्टर गर्दाखेरि तपाईँले मेरो प्रोमो कोड जुङ्गेलाई युज गर्नुभयो भने पहिलो डिपोजिटमा तपाईँले 150% सम्मको भारी बोनस पनि पाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि ढिला नगरौँ, सबै लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु। पैसा कमाउनलाई मस्टबेट छँदैछ, मजाले गेम खेलौँ, गेममा भेटौँला र अहिले भिडियोहरू सुरु गरौँ। ल है साथीहरू, फाइनली हामी यहाँबाट लोड भएर बिल बनाएर के के गर्दा गर्दा अलिकति ढिला भयो। समय कति भयो?
समय 5 बजे, 4 बजे होला।
4:30 त्यस्तो कति भयो। यहाँबाट निस्किसकेका छौँ भित्रबाट।
4 बजे।
गाडी चाहिँ अब 17 टनदेखि थोरै ओभर छ कि कति छ होइन, भारी भएर हिँडिरहेको छ।
अहिले चाहिँ हामी बाटामा निस्किसकेको छौँ।
साथीहरू, अब चाहिँ हामी बाहिर हाइवेमा निस्किसकेका छौँ भित्री रोडबाट। यो के भन्ने थियो यसलाई, कटैया हो कि सायद, कोठी हवा रहेछ, कोठी हवा, ट्राफिक सिग्नल। अब यहाँबाट बुटोल, बुटोलबाट चाहिँ लेफ्ट पूर्व पश्चिम राजमार्गमा यात्रा गर्नेछौँ हामी सरासर अत्तरियासम्म।
साथीहरू, यात्रा निरन्तर भइरहेको छ। अब हामी जितपुर पुग्न लगभग 13 किलोमिटर बाँकी रहेको छ यहाँबाट। जितपुर, फायर लाइन हैन, त्यसपछि चनौटा, बनबासा, त्योबाट धानखोला हैन। सो अब कहाँनिर हिँड्न त टाइममै हिँडेका छौँ हामी। अब धानखोला साइडतिर गएर चट्ट खाना बनाएर खाने, अनि एकछिन हिँड्ने, फेरि लमैतिर गएर सुतेर अनि राति 2-3 बजे 4 बजीतिर उठेर हिँड्नु पर्ला भन्ने योजना छ है त। सो गाइस हेर्दै राख्नुहोस् है। अब यहाँनिर चाहिँ अलिक भिडभाड हुन्छ, then बजार क्षेत्र आइरहेको छ, अनि फेरि अहिले कुहिरो लागिरहेको छ क्या, यो अँध्यारै छ, 5 बजेको छ तर अँध्यारो भइसकेको छ अब। त्यसो हामी अलि अगाडि गएर भेट्नेछौँ। कोलपुर यहाँबाट 216 किलोमिटर छ है। साथीहरू, अहिले 6 बजेर 45 मिनट गएको छ र हामी अहिले यहाँ चनौडा बजारमा पुगिसकेका छौँ। 4 बजे त्यहाँबाट हिँडेका थियौँ, 5, 6 लगभग 3 घन्टा लाग्यो भनौँ न, 2.5 घन्टा 10-15 मिनट ढिला भयो। 2.5 घन्टा जसोमा हामी यो कोटिहावाबाट यहाँ चनौडा पुगिसकेका छौँ। चनौडामा अहिले दिपक चामल किनेर आइसकेको छ। चामल अब प्याज टमाटर अनि मासु सासु लिएर आइज भनेर पठायो अरे। अगाडि धानखोलातिर पानी भएको ठाउँमा रोकेर चट्टा खाना बनाएर हिँड्नुपर्ने भएको छ। साथीहरू, हामी यो बनकस बासाबाट अगाडि उकालो लागिरहेका छौँ। अब धानखोला पुग्ने तर्खरमा छौँ र यहाँनिर अब हाम्रो गाडीले अहिले तानिरहेको छैन, अनि त्यस पछाडि 2 नम्बरमा बिस्तारै हिँडिरहेछौँ। लोड हामीलाई ठिक्क छ, 17 टन मात्रै छ। बिस्तारै हिँडिरहेको भएर दिपकलाई स्टेरिङ, गाडीको लिक पत्ता लगाउनलाई, कन्फिडेन्ट बढाउनलाई स्टेरिङ दिइराखेको छु। पछाडि पनि हेर्नुपर्छ है, गाडी आयो भने आफ्नो लाइनमा हिँड्नुपर्छ सर। र फेरि गाडी आइहाल्यो भनेर आत्तिने होइन क्या, गाडी हल्लाउने होइन। अब यहाँनिर दुईवटा गाडी सरासर पास हुन्छ, आफू आफ्नो लेकमा हिँड्ने, अर्को उताबाट आफै जान्छ क्या, कुरो बुझिरह
मजाले हुन्छ, मजाले।
हो। सिधा राख्ने गाडी सर्लक यता उता घुमाउने होइन, टर्निङमा पनि बिस्तारै काट्ने, उताबाट पनि गाडी पनि त्यही तरिकाले आएको हुन्छ। बाङ्गो टिङ्गो भयो भने सुन्छ नि त,
त्यो त हो,
आफै जान्छ मजाले। अब यहाँबाट भालुबाङ 22 किलोमिटर छ। अब अगाडि धानखोलामा चट्ट त्यहाँ पानी हुन्छ, अनि त्यहाँनिर गएर एक पाउ मासु ल्याइएको छ, टन्न बनाएर
खाएर जाने।
खाएर हिँड्ने, अनि लमैतिर गएर सुत्ने हो। निद लाग्यो भने त्यहीँ सुत्दिने बरु बिहानै उठ। अब यता सर आउने, आइहाल आइहाल यता आइहाल, यता यता ल्याइहाल। काट काट, सिधा गर सिधा। लौ त साथीहरू, अब अहिलेलाई गफ पनि खासै केही छैन होइन। सो दिपक हामी यत्तिकै हिँडिरहेका छौँ, अगाडि खाना खाने ठाउँमा भेट्नेछौँ अनि कुराकानी त्यहाँ गर्नेछौँ। हस्
बिल्कुल बिल्कुल।
साथीहरू, अहिले ठ्याक्कै 8 बजेर 15 मिनट गएको छ र हामी अहिले पुगेका छौँ दाङ जिल्लाको धानखोलामा। यो धानखोला बजार फेरि यहाँनिर यो नुहाइधुवाइ गर्नको लागि, खाना पकाएर खानको लागि, भाँडा धुनको लागि पानी धाराको व्यवस्था छ। त्यसैले यहाँनिर खाना बनाएर खाएर भाँडासाँडा सफा गराएर च्याट्ट परेर हिँड्नुपर्ने भइसकेको छ। 8 बज्यो भनेपछि 4 बजेबाट हिँडेको, 4 घन्टामा यहाँ आइयो। अब अरू 3 घन्टा 3.5 घन्टा, ढिलामा 4 घन्टा। धानखोला बजारको रात्रिकालीन दृश्य। ट्रकहरूले बसहरूले सबैजना बाइकमा यात्रा गर्ने, सानो गाडीमा यात्रा गर्ने सबैजनाले खाना खाने जक्सन हो धानखोला। साथीहरू, म बाहिर टमाटर लिन गएको थिएँ, 40 रुपियाँ केजी रहेछ, 1 केजी लिएर आइदिएँ। या अनि भात बसिसकेको छ, फट्ट लगाएर सिटी लाग्छ, त्यहाँबाट फटाफट खाएर हुन त आत्तिनु छैन, बिस्तारै जानुपर्छ। बाहिर एकदमै चिसो छ, टोपी लगाउँदा टाउको दुख्यो क्या, कपालै दुखायो यार, नलगाउँदा कान चिसो हुन्छ। ओहो,
बाहिर भएछ।
केही हुँदैन केही हुँदैन, अब ग्रेभी बन्छ। कस्तो यार चिसोले टाउको दुखायो, झन् टोपी लगाइदिएको झन् दुखायो क्या। यहाँनिर नेटवर्कै नहुने ठाउँमा रोकिएर बसिएको छ। यसो रातो हुँदिने अनि एकछिन पछाडि राम्रोसँग। अनि ग्यास सानो गरम भयो दिपक, भयो थोरै मासु फिजाएर राखौँ। नास्ता खाइएन होइन आज नि?
भातै 12 बजी खायो अनि कहाँबाट
कहाँबाट खाइयो भात? ए 12 बजे कहाँ, अगाडि नै खाइएको थियो, 11 बजीतिर खाइएको थियो। के के हुँदैछ दिपक? पहिला प्याज डालियो, प्याज। ओहो, प्याज एकछिन रोकौँ न त, अहिले टमाटर एकछिनमा 2 मिनट यसलाई चलाउनु पर्यो। रोक न, नहाल न अहिले लास्टमा नै एकछिन प्याजलाई।
केही बाटो हुन्न कि मसला हालेपछि मसलासँग फ्राई हुँदै
नै त्यो कुटेको मसला र प्याज एकछिन थोरै तेलमा हुँदैन न, त्यसपछि अनि टमाटर हाल्ने, अनि मसला हाल्ने, अनि सबै गलक्कै पाक्छ। अनि आहा हेर्दै खाउँ खाउँ भइरहेको छ त होइन दिपक? भोक लाग्यो यार लास्टै मलाई त। 2 मिनट हालिदिने हो। अब हालौँ नुन पनि ठिक्क, धेरै चर्को नबनाउने ल। नुन मसला अनि थोरै थोरै मसला पनि धेरै नहाल्ने, थोरै बेसार, लाल मिर्ची, बेसार हालौँ। नुन पुग्छ दिपक?
नुन रस हाल्दा अलिक पुग्दैन
थोरै हालौँ।
किनकि मसलामा धेरै हालेर पिसेको कि।
ल हुन्छ हुन्छ ल ल चलाऊ अनि ढाकिदिउँ फिनिस। त्यो बिचमा बनाउ न यार त्यहाँ, हो त्यस्तो हो, एक साइड गराउनु भएन क्या मासु, बुझेन? पानी अहिले हाल्ने होइन, ए थोरै हालिदिनु मसला कुटेकोमा। ल ढाकौँ। लौ त साथीहरू, फाइनल्ली खाना पाकिसकेको छ। आज धेरै खाइन्छ जस्तो छ त दिपक, फेरि कति छ खाना? ठिक छ, बिहान त थोरै खाएको थियो नि त दिपकले, सन्चो नभएर।
अहिले पनि थोरै नै हालेको छु।
किन नखाने?
कस्तै बुढी जस्तो भएको छैन।
ओहो, यो त राम्रो लक्षण हो त। अनि यस्तो हाल्न हाल्दा एकैचोटि हाल्दैन, किन घरिघरि थप्नु। मासु चाहिँ कस्तो भयो यार, अब फ्राई गर्दा त राम्रै थियो। तातो तातो फ्रेस एकछिनलाई चलाइदिउँ न त है, सेलाउँछ।
पङ्खा चलाउनु न।
हट ये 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 क्या बास्ना आएको, हर र। लौ त साथीहरू खाउँ, अब सुरु गरौँ। तातो तातो छ त, ओहो। साथीहरू खाना खानु पर्यो फटाफट होइन। मासु त जस्तो भए पनि मिठो लाग्ने होइन त, मासु लभरहरूलाई थाहा हुन्छ मासु बिना भात खानु पऱ्यो भने कति गाह्रो हुन्छ भनेर। तर म्याक्सिमम रूपमा हेर्ने हो भने धेरै अधिक मान्छेहरू अहिले यस्तै मासु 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 मात्रै धेरै खाने टोली छ। सयमा 2-4 जना, 5-7 जना, बढीमा 10 जना मासु खासै खान वास्ता नगर्ने हुनुहुन्छ। अब खै मासु खान स्वास्थ्यको लागि ठिक पनि भन्छन्, बेठिक पनि भन्छन् होइन। तर के गर्ने, सबैको आफ्नो आफ्नो विचार हुन्। अब यसो सोध्छु म, मासु खाइरहँदा त अरूको हत्या गरेर खाइन्छ नि त होइन। अब फेरि त्यो सम्झेर हो शाकाहारी बनौँ कि भनौँ भने फेरि अब प्रकृतिको नियमै यही छ, लाइफ साइकल नै यही छ, फलानुले फलानुलाई, फलानुले फलानुलाई खाइराख्नु पर्ने अथवा त्यसरी यस्तो रिङ्गल चल्छ नि त। अब फेरि मासु नै नखाने भए यो अब भनौँ न जीवजन्तु पालेको पनि के भयो, पालेका पाले बढेको बढे बढेको बढे मात्र भन्यो भने त त्यो नमिल्दो रहेछ क्या। सो त्यही भएर प्रकृतिको नियम जसो छ त्यसैलाई नै चल्न दिनुपर्छ जस्तो लाग्छ, किनभने प्रकृतिसँग हामीले केही पनि गर्न सक्दैनौँ कि जस्तो लाग्छ क्या। अब कति मान्छेहरू प्रकृतिले जस्तो दिएछ नि त्यत्तिकैमा खुसी नभइकन आफ्नो शरीरमादेखि लिएर हरेक कुरामा के परिवर्तन गर्ने यहाँ त्यहाँ यसो हुन्छ नि त, त्यो अलि त्यसो हुँदैन कि भन्ने किसिमको लाग्छ मलाई चाहिँ। हजुरहरूलाई यो विषयमा यो चाहिँ बडो गम्भीर प्रसङ्ग हो साथीहरू, किन आइरहेछ भन्दा खाना तातो छ कि। सो त्यही भएर तपाईँलाई चाहिँ यो विषयमा कस्तो लाग्छ होइन, यसो कमेन्ट गर्नु होला तपाईँको अमूल्य विचार होइन। लौ त नि साथीहरू, खाना तातो छ, सो बिस्तारै खानु पर्यो। कुराकानी पनि यस्तै हो होइन, यात्रा लामो छ, धेरै कुरा अझै बाटोमा पनि हुँदै जानेछ। अहिलेलाई म फटाफट खाना खान्छु है, अनि फेरि हामी खाना खाएर भेट्नेछौँ।
यिनीहरूले पनि खाना बनाउन आँट्यो अगाडि गाडीले, यो गाडीले पनि खाना बनाउनु।
साथीहरू अहिले हामी खाना खाएर यात्रा सुरु गरिसकेका छौँ लमैतिर। अब लगभग 1-1.5 घन्टा हिँडेर हामी चुनुमुनु गर्नेछौँ है।
टाइममा सुतेर अनि बिहान चाहिँ फटाक चाहिँ उठेर हिँडिहाल्ने क्या, 4 बजे 5 बजे नै उठेर हिँडिहाल्ने। दिपक ओहो के भनेको?
लमैबाट पनि 5 घन्टा लागिहाल्छ लोड गाडी।
लाग्छ, लाग्दैन, 5 घन्टा त लाग्दैन, अलि कमै लाग्ला।
4 बजी उठेर हिँड्नुपर्छ, 7 बजी पुग्नु, 7:30 8 बजी पुगिन्छ टोलको।
ठिक्क हुन्छ। बाफ्रे, लौ त साथीहरू कति बज्यो? करेक्ट 11 बजे छ। अब हामी लमै काँटामै छौँ, काँटा गरियो, अब सुत्नु आँटेको। Good night.